सुध्रिएर चाहिँ प्रायश्चित्त गरेर प्रचण्डजी आए है भन्ने खालको एउटा चाहिँ नि इतिहास रच्नको लागि पनि प्रचण्डले राजालाई चाहिँ अन्तर्युद्धदेखि नै ल्याउने पक्षमा छन्। हेर्नुहोस्, कुनै अपराधमा संलग्न छ भने त्यसलाई ट्याम दिइन्छ, प्राण जाए प्रवचन नजाए भन्छ कि। हेर्नुहोस्, बोल्यो कि डोलो गरे कि हुनुपर्छ नि त। 76 जना जुन युवाहरू मऱ्यो, 76 जनाको सट्टा 76 जना भ्रष्टाचारलाई on the spot death penalty दिएर मार्नु पर्ने थियो। हेर्नुहोस्, तब देश बन्छ। यही राष्ट्रपति भ्रष्टाचारी छ, यही राष्ट्रपति कृत्यमा कारवाही भएको छ, यही राष्ट्रपति चाहिँ विदेशी दलाल हो भने यसैबाट चाहिँ टिका लगाएर शपथ खादियो भने हाम्रो रगत, युवाहरूको रगतको के अर्थ रह्यो? त्यसै भाषणले बन्दैन, एक्सन चाहिन्छ, रिएक्सन चाहिन्छ, समर्पण चाहिन्छ, बलिदान चाहिन्छ, मर्नको लागि पनि तयार हुनुपर्छ, तब न देश बन्छ, समाज बन्छ, परिवार बन्छ, आफू बन्छ। नो रिस्क नो गेम। नमस्कार गरेर तथास्तु उसले भन्छ भने अब विद्रोह। अगर यो सरकारले जेनजी पुस्ता र समस्त सम्पूर्ण नेपालीको सम्मान गर्न सकेन, यो बिचौलिया बनेर विदेशी दलालको इसारामा र चाहिँ पार्टीको इसारामा चल्यो भने यो सरकार पनि नाङ्गिन्छ, यिनलाई घिसार्ने अवस्था पनि आउँछ। अब एक्सन गर्न नसकिसके त्यो कुर्सीमा बस्नुको औचित्य के? हेर्नुहोस्, तपाईँलाई मैले कुर्सी दिन्छु, जनताले कुर्सी दिन्छ भने त कुर्सीको सम्मान, इज्जत, प्रतिष्ठा जनताले चाहेको अनुसार तपाईँ बाटो हिँड्नु पऱ्यो नि त। कि विदेशीले चाहेको अनुसार हेर्ने, दलले चाहेको अनुसार हेर्ने, भने बिचौलियाले चाहेको अनुसार हेर्ने होइन।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग केपी शर्मा पन्थीजी हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्न चाहे। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
आरामै छ।
अन्तरिम सरकारले गरेका गतिविधिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ, म यहाँबाट सुरु गर्न चाहेँ।
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। यो राष्ट्र, जनता र चाहिँ देशको सुशासन, देशमा अकल्पनीय परिवर्तन भयो। यो परिवर्तन हुनुपर्ने थियो, भयो। तथापि चाहिँ के भन्दाखेरि जसरी परिवर्तन भएर जुन एउटा माग अथवा एजेन्डालाई व्यवस्थापन गर्नुपर्ने थियो, त्यो खालको चाहिँ परिस्थिति, प्रणाली र पात्रहरूको चाहिँ के भन्दा सही छनौट हुन सकेन। र अहिलेको जो अन्तरिम सरकार पनि संवैधानिक सरकार पनि होइन। जब यो संविधानले हामीलाई चाहिँ सम्मान गरेको भए, जनता र भनौँ मुलुकको भाग्य र भविष्य निर्माण गरेको भए, भ्रष्टाचारको अन्त गरेको भए, युवालाई स्वरोजगार दिएको भए होइन, भनौँ अन्याय, अत्याचार, भ्रष्टाचार र विभेदका कुराहरूलाई भनौँ समायोजन गरेर दोषीमाथि कारवाही गरेको भए होइन, आज यो संविधान मानलाई के भने हामीले फाल्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, संशोधन गर्नुपर्ने र चाहिँ यो व्यवस्था, पात्र, पद्धति नै प्रणाली गलत हुन् भनेर चाहिँ यो जनावाज र युवा आवाज पक्कै पनि चाहिँ विरोधको फिल्डमा उत्रने थिएन।
तर अहिले अन्तरिम सरकार प्रति यति धेरै हाई हाई भएको छ कि जब बाढी पीडित, जसरी बाढी पीडितमा पोहोर साल मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी भइरहँदाखेरि, पूर्व प्रधानमन्त्री भइरहँदाखेरिका अभिव्यक्ति र अहिले सरकारले गरेका कदमहरूलाई सलामयोग्य मानेका छन् सबै नेपाली जनताले। यो चाहिँ के ठिक छ या के हो?
होइन, विरोधको विरोध होइन, जसले राम्रो काम गर्छ। हामीले पार्टीमै रहेका मान्छेले पनि अथवा कुनै व्यक्ति विशेषले, नेताले अथवा कर्मचारीले काम गर्यो भने पनि त हामीले हाइवाई गर्ने काम त भएकै हो, सम्मान गरी गर्ने काम भएकै हो। तथापि विगतको सरकारले जुन एउटा के भन्दा अदूरदर्शी र चाहिँ के भन्दा कुनै जनताको चाहिँ एउटा पीडा, मर्का, समस्या र यस्ता चाहिँ दैविक प्रकोपबाट चाहिँ नि भनौँ प्रताडित भएका जनहरूलाई राहत, उद्धार र चाहिँ के भन्दा क्विक एक्सन होइन गरेर चाहिँ विपद व्यवस्थापनको चाहिँ अब उसले के भन्दा हेलचक्राइ गरेको अवस्था थियो। अब मैले चाहिँ नि बाढी पहिरो आओस् भने आओ, कुन कुन ठाउँमा चाहिँ नि पहिरो जान्छ भनेर मलाई कसले भने आओ भन्ने यस्ता अनर्गल होइन, अनर्गल चाहिँ नि प्रचारका कुराहरू आए भने अहिलेको चाहिँ अन्तरिम सरकार रहेको अब यो सरकारले चाहिँ के भन्दा यो अहिलेको यो विपद व्यवस्थापनमा अब सूचना सङ्कलन, स्ट्यान्ड बाई, क्विक एक्सन, अब जिल्ला जिल्लामा रहेका दैविक व्यवस्थापनका चाहिँ सुरक्षा अङ्ग सबैलाई परिचालन गरेर क्षतिमा न्यूनीकरण गर्नको लागि प्रशंसनीय काम गरेको हो र यसलाई चाहिँ हामीले धन्यवाद दिनु नै पर्दछ। राम्रो कामको हामीले सम्मान गर्नु नै पर्दछ। तथापि चाहिँ सरकारको एउटा सक्रियता होइन, सक्रियता र यो चाहिँ क्षति न्यूनीकरणको लागि जुन अपनाएको चाहिँ के भन्दा सुरक्षात्मक प्रणाली, उद्धार राहतका परिस्थिति, सुत्केरी भएका महिलाहरूलाई क्विक एक्सनको आधारमा चाहिँ भनौँ नेपाली सेनाले उद्धार गरेको परिस्थिति होइन, यावत कुराहरूलाई बाटोघाटोलाई पनि भनौँ अब क्रमशः चाहिँ के भन्दा प्राथमिकता दिएर चाहिँ बिग्रे भत्केका ठाउँलाई व्यवस्थापन गर्नमा जुन एउटा चाहिँ सक्रिय भूमिका खेल्यो, यो चाहिँ भनौँ यो भूमिकालाई हामीले सम्मान भनौँ अन्तरात्मादेखि नै गर्नुपर्दछ।
तर कुनै बेलामा जेनजी आन्दोलनको पहिलो दिन र पहिलो पिरियडमै पानी बाँडेका एकजना सुदन गुरुङ अहिले एकाएक मन्त्रालयभित्र पसेर तपाईँहरूलाई केही आउँदैन जस्ता अभिव्यक्ति दिइरहँदाखेरि विभिन्न व्यक्तित्वहरूको आलोचनामा परेका छन्, यसलाई चाहिँ के भन्ने?
होइन, के छ भन्दा हाम्रो एउटा मूलत नेपाली संस्कार के छ भन्दा अर्काको चाहिँ विरोध र आलोचना र नकारात्मक चाहिँ सोचले नै हाम्रो चाहिँ समाज यदि उधोगतिमा गएको अवस्था हो। रहेको कुरो के त भन्दा अब कुनै पनि सरकारमा गएका मानिस पनि परिचालितको हिसाब किताबमा भन्ने हो, अब दलालको हिसाब किताबमा भन्ने हो, कोही रहका एजेन्ट भए, कोही सिआईको एजेन्ट भए, कोही आइएसआईको एजेन्ट भए, कोही के भन्दाखेरि कुनै अब बारबारा फाउन्डेसनका भन्ने कुराहरू आए। तथापि रहेको कुरो के त भन्दा जो जस्तो भए तापनि अब जबसम्म प्रमाणित कुराहरू जसले चाहिँ के भन्दा सुदन गुरुङकै सन्दर्भमा मैले विगत चाहिँ के भन्दा धरानको चाहिँ यो खोप घोपाको अभियानदेखि लिएर कोभिड होइन कोरोनाको चाहिँ त्यस्तो महामारीको समयमा त्यो युवाले चाहिँ के भन्दा एउटा राहत आहत उद्धार र सामाजिक काममा सक्रिय भएको चाहिँ व्यक्तित्व र नेतृत्वको रूपमा मैले पाएँ। तथापि चाहिँ के भन्दा यो चाहिँ जेएनजी पुस्ताको आन्दोलनमा पनि जे होस् त्यसमा चाहिँ पुस्ताकै उमेरकै आधारमा भन्दा पनि यो जेएनजी पुस्ता युवाको आवाज हो, सम्पूर्ण नेपाली नागरिकको चाहिँ समर्थन र सहकार्यमा चाहिँ यो अकल्पनीय परिवर्तन भएको अवस्था पक्कै पनि हो। त्यो समयमा पनि उनले अब चाहिँ आफ्नो सहभागिता जनाएको अवस्था विद्यमान छ भने हामीले विरोधको विरोध गर्नुभन्दा पनि अब कुनै युवाले गएर गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति भवन अथवा राजाका जहाँ गएर पनि के भन्दा उसले अभिमत जाहेर गर्न पाउँछ। आज चाहिँ के भन्दा दैविक प्रकोप भएको छ, राहत र आहतको अवस्था के छ, यसलाई क्विक एक्सन गर्नु पऱ्यो, सबै स्ट्यान्ड बाई रहनु पऱ्यो र जति जनप्रतिनिधि स्थानीय लेभलदेखि केन्द्रसम्म छन् उनीहरूले चाहिँ अहिलेको विषम परिस्थितिलाई व्यवस्थापन, सम्पादन, राहत आहत उद्धार र चाहिँ के भन्दा त्यस्तो जोखिम युक्त चाहिँ के भन्दाखेरि ठाउँहरूलाई भनौँ ठाउँको स्थानान्तरण गर्नको लागि भनौँ उनले दबाब दिनुमा नाजायज होइन, हामीले त विरोध बाहेक गर्न सकेका छैनौँ। र सुदन गुरुङ चाहिँ नेपाली नागरिक हो भन्ने प्रमाणित पनि भएको, नेपाली एउटा युवाले चाहिँ विगतमा चाहिँ समाज सोसियल चाहिँ वर्करको रूपमा काम गरेका चाहिँ उसका प्रमाण योग्य कुराहरू आएका छन् भने नाना थरी चाहिँ विरोध प्रतिरोध र अहिले चाहिँ के छ भन्दा यो राजनैतिक सत्ताको रोटी सेकाउनका लागि पुराना दलले नै हाम्रो वर्चस्व कायम छ भनेर देखाउनको लागि अहिलेको सरकार के भन्दाखेरि सरकार जस्तो भएन। कतिपय कुरा राम्रो काम गरे तापनि जुन एउटा एजेन्डामा आउन सकेन। किन एजेन्डामा आउन सकेन भन्दाखेरि अब चाहिँ त्यत्रो चाहिँ 76 जना युवाहरूको रगतको बलिदान दिएर हजारौँ चाहिँ युवाहरू चाहिँ के भन्दा घाइते भएर त्यो पीडाबाट चाहिँ यो चाहिँ सृजित चाहिँ यो व्यवस्थामा अहिले चाहिँ के भन्दाखेरि जुन देशको अभिभावक त हामीले चुन्न पाउनु पर्यो नि। आज चाहिँ सर्टेन एउटा जिल्लाको 10-20 हजार पाएको व्यक्तिलाई हामीले प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री मान्न सक्ने अवस्था छैन। उसले आफ्नो जिल्लाको लागि गर्ला, पार्टीको लागि गर्ला, होइन आफ्नो लागि गर्दा, आफ्नो परिवारको लागि गर्ला, विगतमा त्यही नै भएको छ। त्यसैले के भन्दा नेपाली जनताहरूले 3 करोड जनताहरूले आफ्नो अभिभावक कार्यकारी चाहिँ प्रधानमन्त्रीको रूपमा चुन्न पाउनुपर्छ, मत दिन पाउनुपर्छ। उसले 5 वर्षमा देशलाई काया पलट गर्ने रणनीति, योजना, प्लानिङ, कूटनीतिक सम्बन्ध, अर्थव्यवस्था, कृषिमा क्रान्ति, युवालाई स्वरोजगार, शिक्षामा चाहिँ अब्बल चाहिँ विकासको गर्न सक्नको लागि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ र चाहिँ भ्रष्टाचारीलाई क्या निर्मम भएर राज्यले करुणा होइन, निर्मम भएर कारवाही गर्नुपर्छ र चाहिँ के भन्दा सामाजिक सञ्जाललाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि भनौँ फुकुवा गर्नुपर्छ। नागरिक हक, अधिकार, वाक स्वतन्त्रता, प्रजातान्त्रिक मूल्य, मान्यता, आदर्शलाई स्थापित गर्नुपर्छ भनेर युवाले जुन रगत बगाए त त्यो अवस्थामा चाहिँ के भन्दा कुन युवा त्यहाँ भन्ने हो भने अब मिराज ढुङ्गानाको चाहिँ अब आह्वानको कुरा आयो, उसलाई पनि चाहिँ बन्धक बनाइयो, थ्रेट दिएका कुराहरू आफै भन्ने कुरा आयो होइन। अब प्रवेश दाहाल चाहिँ एउटा बच्चाले पनि आफ्नो चाहिँ अभिव्यक्ति जाहेर गरेकै छ, युवामा जोस छ, जाँगर छ, यिनले भ्रष्टाचार गर्दैनन्, देशलाई बचाउँछन् भने उनको यो देशमा सुशासनको चाहिँ प्रत्याभूति होस्, भ्रष्टाचारको अन्त्य होस्, देशका युवाहरूले यही नै चाहिँ के भन्दा आफ्नो ऊर्जा, शक्ति, विवेक, भनौँ कर्म, ज्ञान, सिपलाई यही नै सिञ्चित गर्न पाऊँ भन्ने खालको अवस्थामा गएको हुनाले एउटा व्यक्ति विशेषले अहिलेको अवस्था के छ, सरकार चाहिँ सजग हुनु पर्यो, सबै मिलेर चाहिँ अहिलेको विपदमा यो विपदको घडीलाई के व्यवस्थापन गर्नु पर्यो, पीडितहरूलाई उद्धार गर्नु पर्यो, राहत गर्नु पर्यो, उपचार गर्नु पर्यो। त्यसमा हेलिकप्टर प्रयोग गर्नुपर्ने हो कि एम्बुलेन्स प्रयोग गर्नुपर्ने हो कि होइन, हरेक ठाउँमा रहेका चाहिँ जनप्रतिनिधिहरू, सुरक्षा अङ्गहरूलाई चाहिँ जिल्ला प्रशासन, सिडिओ समेतले चाहिँ कार्यान्वयन भएर 24 घन्टा चाहिँ स्ट्यान्ड बाई क्विक एक्सनको भरमा क्विक एक्सनको रूपमा बसेर सूचना सम्प्रेषण अथवा केही आपद विपद पऱ्यो भने आपद दैविक हाम्रो विपद व्यवस्थापन, सशस्त्र नेपाल प्रहरी सेना समेतका नम्बर दिएर जुन एउटा काम गर्यो, अति युवाहरूको दबाब पनि त्यसमा के भन्छ सरकारलाई घचघचाउने काम भयो। यहाँ त किन नघचघचाइकन त आगो पनि तपाईँले बाल्नुहोस्, अब त आगोको चाहिँ के भन्छ दाउरो पनि नठोसिकन त बल्दैन, ठोस्नु पऱ्यो भने दबाब दिनु पऱ्यो। अब एउटा मन्त्रालयमा गएर त हरेक व्यक्तिको, हरेक नागरिकको के भन्दा नासङ्गिक अधिकार हो।
एउटा युवाले गएर, युवाहरू गएर घचघचाउनु हुने त्यहाँ किन गयो, तिनलाई उहाँ किन तपाईँले के गर्नु हो? तपाईँले चाहिँ जसले विरोध गर्नुभएको छ तपाईँ चाहिँ घरमा बसेर सिन्को भाँच्नु भएको छैन, फिल्डमा गएर चाहिँ के भन्छ ज्यानको बाजी लागेर अगाडि बढेका युवाहरूलाई चाहिँ विरोध गर्नु के औचित्य हो? तपाईँले के गर्नु हो? तपाईँले के दिनु हो मुलुकलाई? यो आन्दोलनमा तपाईँको के सहभागिता रह्यो भने विरोध कोठामा बसेर विरोध गरेर हुन्छ भने यी सब के भन्दा अनर्गल कुरा हो। हाम्रो चेतनाको चाहिँ के भन्दा अभाव हो, अज्ञानताको पराकाष्ठा।
अलिकति फेरि फरक पाटोले हेर्ने हो भने अहिलेको अन्तरिम सरकारले गरेका काम कारवाहीहरू युवाहरूलाई चित्त बुझेको छैन भन्ने पनि छ। जस्तो कि भ्रष्टाचारीको अन्त्यदेखि लिएर संविधान पुनर्लेखनका कुराहरूदेखि लिएर अब 7 साल 46 सालदेखि नै शीर्षस्थ नेताहरूको सम्पत्ति शुद्धिकरणका कुराहरू यिनीहरू चाहिँ भएनन् भन्ने चाहिँ यसलाई चाहिँ के भन्ने?
अनि मूलत यो तपाईँले चाहिँ नि अब समसामयिक प्रश्नभन्दा पनि अहिलेको चाहिँ आन्दोलनबाट प्राप्त चाहिँ लक्षित चाहिँ मुद्दाको विषय उठाउनुभयो। मूलत के छ भन्दाखेरि अब यो चाहिँ के भन्दा क्रान्तिभन्दा पनि यो विद्रोह हो, यो युवा र नेपाली समग्र नेपाली नागरिकको विद्रोह हो। यो विद्रोहको चाहिँ के भन्दाखेरि उद्देश्य के हो? उद्देश्य के हो भन्दा कार्यकारी प्रधानमन्त्रीको व्यवस्थापन गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, 2047 सालदेखि यता उच्च पदमा रहेका कर्मचारी, नेता, पूर्व चाहिँ सेना, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश, पूर्व चाहिँ सुरक्षा अधिकारी, आइजिपी जो जो छन् नि, मुख्य सचिव होइन, राजस्व, जहाँ जहाँ भ्रष्टाचारको चाहिँ गन्धले चाहिँ पोतिएको छ त्यो व्यक्ति र नेतृत्वलाई चाहिँ के भन्दा पूर्व भए पनि, पश्चिम भए पनि, दक्षिण भए पनि, वर्तमान भए पनि सबैलाई क्रमशः कारवाही गरेर चाहिँ के भन्दा देशको चाहिँ दोहन गरेको, तपाईँ र हाम्रो सम्पत्तिलाई लुटेका यिनीहरूले जबरजस्ती डाँका डालेका यी डाँकाहरूलाई के भन्दाखेरि ठाउँमा ल्याएर उनीहरूले चाहिँ कमाएको सम्पत्ति छानबिन गरेर राष्ट्रिय भनौँ के भन्दा अर्थतन्त्रलाई टेवा पुग्ने राज्य कोषमा ल्याउने एउटा चाहिँ ठुलो मुद्दा र अहम विषय हो। त्यो विषयमा पनि यिनीहरूले चुप लाएर बसे। आज करिब एक महिना हुन थाल्यो। अब चाहिँ कहिले पासपोर्ट चाहिँ मैले हामीले रोकेका छौँ भनेका छन्, कहिले अब पूर्व चाहिँ भिआइपीहरूको चाहिँ सुविधाहरू तानेका छौँ भनेका छन्, अब कहिले चाहिँ अब यो राजनीतिक नियुक्ति चाहिँ केपीको पालामा भएको चाहिँ हामीले खारेज गरेका भनेका छन्। तथापि ती राम्रो पक्ष हुन्, तर त्यो के भने स्ट्यान्ड भयो कि मूल मुद्दा के हो, मूल बाटो के हो? हामीलाई जानु छ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पोखरा जानु छ। अब हामी चाहिँ गएका छौँ के भन्दाखेरि अब तपाईँको चाहिँ नि अब रामेछापतिर गएका छौँ कि उल्टो बाटो हिँड्ने अवस्था भयो। र प्रधानमन्त्रीलाई पनि के भन्दा यसरी चाहिँ युवाले एउटा सर्वशक्तिमान देशको एउटा शक्तिमान सत्ता र शक्ति दिएर चाहिँ के हे आमा तपाईँ गएर देशलाई बचाउनुहोस् भनेर एउटा चाहिँ जननीको रूपमा सम्मान गरेको आमाका अभिव्यक्तिहरू डबल स्ट्यान्डर्ड आए। कहिले उहाँ चाहिँ संविधान हुँदैन, यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ म गर्न सक्दिनँ भन्नुहुन्छ, कहिले चाहिँ के भन्दाखेरि अब यो चाहिँ के भन्दा तपाईँको चाहिँ नि चुनाव, उहाँलाई चाहिँ नि यो भनौँ यो आन्दोलनको चाहिँ लक्ष्य के चुनाव गराउनु थियो त थिएन नि। भने यिनै पात्र, यही संविधान, यही व्यवस्था, यही कुरालाई टेकेर जाने हो भने त यो परिवर्तनको के औचित्य भयो? यो त ठुलो मानमानी हो, अन्तर्घात भयो त, हाइजेक भयो नि त। यो त विदेशीको चलखेलमा अगाडि बढेको परिस्थिति देखियो नि त। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि युवाले ज्यान दिएका हुन्। अहिले जो गएका व्यक्तिहरू छन् उनीहरूलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ ज्यान दिएका हुन्। ती जो व्यक्तिहरू प्रधानमन्त्री मन्त्रीमण्डल छ के तिनीहरू चाहिँ के आन्दोलनमा आएका थिए? उनीहरूको आन्दोलनको भूमिका के थियो? उनीहरू देशलाई दिएको त्याग, तपस्या, बलिदान, समर्पण र चाहिँ समर्पण तापूर्ण चाहिँ कार्यशैली के थियो भने त यो त के त भन्दाखेरि अब चाहिँ नि धमिलो पानीमा माछा मारेर आएको अवस्था भयो है। यिनले के गरेका थिए र चाहिँ यिनी चाहिँ भनौँ त्यो सम्मानित पदमा पुगे भने युवाहरूले गल्ती गरे, युवाहरूलाई लिडरसिप भएन। तपाईँ हामी जस्तो चाहिँ गाइडेड चाहिँ पर्सन चाहिनु पर्ने हो होइन। अब यहाँ त के भने युवा पुस्ताको आन्दोलन, सबैको आन्दोलन भएर नेतृत्व बिना होइन, बिना मिया भनौँ मियाको दाइँ त हुँदैन नि। नेतृत्वको अभाव भयो, सल्लाहकारको अभाव भयो, गाइडेन्स व्यक्तिको अभाव भयो। त्यो अभावलाई परिपूर्ति गर्न बालेनलाई चाहिँ अफर गर्दा बालेनले चाहिँ के भन्दा यो कुरालाई स्वीकार गरेन भने चाहिँ इन्तु र किन्तु परन्तु भयो। अहिले आएर चाहिँ के भन्दा यही जेनजी पुस्ताको चाहिँ त्यो एउटा शक्ति छ, त्यो शक्तिलाई फुटाउनको लागि रोल खेलिरहेछ। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री किन चाहनन् भन्दा यिनले त जित्नेवाला छैन, यिनी त अब राजनैतिक सन्यासी भइसकेको अवस्था हो। यिनको अझै पनि चुरीफुरी गर्ने हो भने यिनीहरूको जीवनै सुरक्षित छैन। हामीले त अर्थात् चाहिँ युवा पुस्ताले त यिनीलाई जीवन दान दिएको हो नि त श्रीमान। आज जीवन दानलाई भनौँ समीक्षा गरेर एउटा सल्लाहकार भएर आफूले गरेका गल्ती कमजोरीहरूलाई अगाडि चाहिँ आत्मसमीक्षा गरेर होइन पुनरावलोकन र चाहिँ के भन्दा प्रायश्चित्त गर्ने समयमा अझै पनि यिनीहरूको चाहिँ के भन्दा टाउको उठाएको अवस्था छ। यो टाउको किन उठायो भन्दा यी त विदेशीका एजेन्ट हुन्, विदेशबाट चलेका नेतृत्व हुन्। कुनै पनि पार्टी नेपालको भूधरातलीय राजनीतिबाट जन्मेको नेपालमा कुनै पनि पार्टी छैन। आजसम्म भएका आन्दोलन कुनै पनि नेपाली जनताले गरेको आन्दोलन छैन।
यी चाहिँ विदेशीको चाहिँ उमा गणेशमान के भनौँ 47-46 साल हेर्नुहोस्, गणेशमानजी कहाँ चाहिँ नि अब भनौँ मुरारी देसाई जस्ता चाहिँ 10-12 जना भारतीय चाहिँ दलालहरू आएर त्यो आन्दोलन गरेर चाहिँ 47को आन्दोलन भएको।
त्यसो भए मलाई भनिदिनुहोस्, अन्तरिम सरकारले पहिलो, दोस्रो र तेस्रो काम के गर्नु पर्थ्यो त नेपाली जनताका लागि?
होइन, मैले अहिले प्रश्न, यो हजारवटा काम एकैचोटि हुँदैन हेर्नुहोस् है, हामीले त्यो गर्नुहोस् पनि भने होइन। प्रश्न के भन्दा यो संविधान यो एक प्रकारले खारेज भएको अवस्था हो। यो संविधान मान्ने पनि छैन, यसको कुनै औचित्य पनि छैन। यो औचित्यहीन संविधानलाई यसलाई टेकेर जान्छु भनेर अहिले प्रधानमन्त्रीले त्यो भन्न हामीले पठाएको हो। त्यही राष्ट्रपति जो भ्रष्टाचार करप्टेड छ, जो महाकाली सन्धि गरेर चाहिँ लुटेर चाहिँ नेपाली काङ्ग्रेसको भारतको टिको लाएर बसेको राष्ट्रपति, त्यही राष्ट्रपतिबाट भनौँ शपथ ग्रहण लिएर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न पठाएको। किन भन्दाखेरि यो त प्रष्ट कुरा के थियो भन्दा यो त गल्ती भयो, सेनाले कु गरेर चाहिँ त्यो नजरबन्दमा राखेका नेताहरूलाई त्यहीँबाट भनौँ अनुसन्धान स्टार्ट गर्नुपर्ने थियो। नेता आर्मी पनि के पर्यो भन्दा विदेशीको प्रभाव पर्यो या उसको क्षमताले भ्याएन। यहाँ आर्मीलाई चाहिँ के भन्दा आर्मीको दोष छ हेर्नुहोस्, किनभने देशको अन्तिम शक्तिले यस्तो चाहिँ कहिले कसलाई बोलाउने कहिले कसलाई बोलाउने भनेर भन्दा भनौँ एउटा बोल्ड एक्सनमा जान सकेन। यो चाहिँ दुर्भाग्य हो देशको लागि हेर्नुहोस् है। तथापि चाहिँ के भन्दा अब अहिले सुशीला कार्की कुन संविधानको धाराबाट प्रधानमन्त्री बन्नुभयो? अब त यहाँ सर्वोच्चमा रिट हाल्दा बित्तिकै यो सरकार त त्यसरी डिजल्भ हुन्छ हेर्नुहोस्, त्यहाँदेखि फेरि अर्को विद्रोह सुरु हुन्छ। भनेपछि संविधान खारेज गर्ने, आन्तरिक संविधान लागू गर्ने होइन, त्यसपछि चाहिँ युवाले चाहेको या युवा विशेष गरी 28 वर्षका युवा नै गएर देशको प्रधानमन्त्री भएर लिडिङ गरे भए त हामी सल्लाह दिन्थ्यौँ नि त, कति राम्रो हुन्थ्यो, विश्वमा पनि एउटा के हुन्थ्यो भन्दाखेरि एउटा राम्रो सन्देश जान्थ्यो भने उही बुढाखाडा उही चाहिँ भनौँ उही चाहिँ टेस्टेड भएका मान्छे नै गएको अवस्था हो। अब बालेनको सल्लाहकार भएर बस्नुभएका ओम प्रकाश अर्यालजीले गृह मन्त्रालय चलाउन सक्नुहुन्छ? टु बी फ्याक्ट सत्य बोल्नु सक्नुहुन्न नि। गृह मन्त्रालय भन्दा संवेदनशील पक्ष हो नि त। एज ए होल चाहिँ के अरे सिस्टमलाई चाहिँ के भन्दा सिस्टमेटाइज गर्ने मन्त्रालय भनेकै गृह मन्त्रालय हो। मैले यो अर्थमा चाहिँ ओम प्रकाश अर्यालज्यूलाई चाहिँ अपमान गर्न खोजे होइन, तर किन भन्दा उहाँको दिमाग बुद्धि र विवेकले भ्याउँदैन, त्यो उहाँ चाहिँ कानुनको रूपमा पोख्त हुनुहुन्छ, कानुनी रूपमा जान सक्नुहुन्थ्यो। तर यहाँ त के स्वार्थ सिद्धिको लागि आफ्ना मान्छे फिट गरेको अवस्था भयो। पनि युवाले जुन चाहेका थिए के भयो त? मूलत अहिले भन्न खोजेको कुरो यो गैर संवैधानिक तरिकाले गएको भनौँ बनेको अन्तरिम सरकार हो। र अर्को कुरो गैर संवैधानिक भन्दा बित्तिकै जब युवा शक्तिले सारा शक्ति दिएर संविधान खारेज गर्नुहोस्, आन्तरिक संविधान लेख्नुहोस् होइन, र कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुहोस्, भ्रष्टाचारले चाहिँ कर्मश कारवाही गर्नुहोस् भनेर पठाएकोमा त उहाँ त केही पनि भएन। अहिलेसम्म एक महिना हुन थाल्यो, एकजना मान्छे पक्राउ भए पनि भएको छैन। कहिले सम्पत्ति शुद्धिकरण गयो अरे, फलाना केही भेटेन अरे, कता प्रमाण हिँड्न लाग्यो अरे, यी चाहिन नचाहिने नौटङ्की चाहिँ प्रचारबाजी भएको अवस्था छ भने त रिजल्ट खै, रिजल्ट आउनु त सकेन। सेलिब्रेटी भएर फोटो खिचेर त यहाँ कुनै काम कार्य सम्पादन त हुँदैन भने चाहिँ एउटा क्रान्ति र चाहिँ विद्रोहको जगमा गएको चाहिँ प्रधानमन्त्रीले तिनै पार्टी तिनै चाहिँ एजेन्सीका चाहिँ त्यो दलालहरूको चाहिँ इसारामा उहाँ अगाडि बढ्नु भएको छ भने त उहाँलाई त फेरि घिसार्ने परिस्थिति जन्मिन्छ। हेर्नुहोस्, यो डिजाइन त बडा डेन्जर डिजाइन छ नि। देशको चाहिँ के भन्दा अस्मिता, अखण्डता, राष्ट्रियता भनौँ, इन्डो पेसिफिक सैन्य रणनीति, चिनलाई ड्यासिङ होइन, भारत र चाहिँ अमेरिका मिलेर यहाँ पुसिङ गरेर चाहिँ यो देशलाई त के भन्दाखेरि वैदेशिक चाहिँ अखडाको रूपमा स्थापित गरेर हाम्रो प्राकृतिक सम्पदालाई लुटेर होइन हामीलाई चाहिँ यिनको गुलाम बनाउनको लागि अघोषित रूपमा खेलिएको डिजाइन हो नि। के जेनजी पुस्ताले चाहिँ सिंहदरबार जलाएको थियो, के जेनजी पुस्ताले चाहिँ सर्वोच्च अदालत जलाएको थियो, राष्ट्रपति भवन जलाएको थियो, मन्त्री क्वार्टर जलाएको थियो। अब त्यो मिनबहादुर गुरुङ जसले चाहिँ एउटा दसौँ हजार युवाहरूलाई रोजगार दिएको मान्छेलाई त्यस्तो पूर्वाग्रही भएर चाहिँ डिपार्टमेन्टल स्टोरहरू जलाएको अवस्था हो भने यो अराजकता जेनजीले सिर्जना गरे होइन नि। ती बालबालिकाहरूले युनिफर्म लाएर विशुद्ध चाहिँ के हामीलाई इन्टरनेट चलाउन दे, बन्द नगर, भ्रष्टाचारको चाहिँ अन्त्य गर, ठिकै छ यही संविधान अन्तर्गत तिमीहरू सुध्र भनेर गएको अवस्थामा आज चाहिँ यहाँ त विभिन्न खालको चाहिँ धमिलो पानीमा माछा मार्ने काम भयो। यहाँ त पार्टीका नेतृत्वहरू र पार्टीकै व्यक्तिहरूले पनि के भन्दा यो आफ्ना प्रमाणहरू यावत कुराहरू बदमासी गर्नको लागि निर्देशित र गाइडेड भएका कुराहरू आए। अब त्यो त स्पष्ट भइसकेको छ। तथापि अहिले चाहिँ किन विश्लेषण गर्ने, वाच एन्ड सीमा हामी गएको अवस्था हो। तर यो सरकार यो चाहिँ कछुवा चालले चाहिँ के भन्दा न चाहिँ हेर्नुहोस् देशमा शान्ति सुरक्षा अमन चयन कायम हुन्छ। आज 14,000 भनौँ 1400 स्वचालित हतियार हराएको अवस्था छ, लुटिएको अवस्था छ। अब प्रहरीको चाहिँ त्यो विध्वंस चाहिँ के नरसंहार भएको अवस्था छ। प्रहरीको चाहिँ सुरक्षामा पनि प्रश्न चिन्ह खडा गरेको वीर र चाहिँ शान्ति सुरक्षा अबल चयनमा अब्बल प्रहरीको आज मानहानि भएको छ, प्रहरी पनि चाहिँ के भन्दा निरीह भएको अवस्था छ, सुरक्षा अङ्गको चाहिँ बडा बडा स्वाभिमान गिरेको अवस्था छ। यसलाई उकास्नलाई त्यही पनि जनताहरूले सम्मान गरेको अवस्था पनि छ। यो पाठबाट सुरक्षा अङ्गले चाहिँ ठुलो चाहिँ अहम भनौँ एउटा शिक्षा लिनुपर्ने आवश्यकता पनि छ। तर यसरी देश बन्दैन, यसरी देश चल्दैन। यो अन्तरिम सरकारको चाहिँ के भन्दा यो गतिले चाहिँ के भन्दा भनौँ सुशीला कार्कीले आफ्नो आँट, हिम्मत र साहसले अगाडि नचलेको अवस्था छ। उहाँलाई कसैले त्यो बैशाखी दिएको छ, त्यही टेकेर चल्नु भएको छ। त्यो बैशाखी कतिखेर ढल्छ त्यो चाहिँ थाहा छैन। किन भन्दाखेरि अब सिनारी देखियो नि त, केही पनि भएन नि त, त्यत्रो मान्छे मरे, तिनको रगत अझै सेलाएको भनौँ बगेको छैन, कति चाहिँ नि त्यो भनौँ घाइतेहरू छटपटाएका छन्, उपचारको समुचित व्यवस्था भएको छैन, अझै चाहिँ कति मर्ने हुन् ठेगान छैन। यस्तो आलो काँचो परिस्थितिमा यसरी चाहिँ के भन्दाखेरि म्यान्डेट र चाहिँ तपाईँको एजेन्डा विपरीत देशको प्रधानमन्त्री जान्छ भने त्यो प्रधानमन्त्री यो देशको हो त? त्यो प्रधानमन्त्रीले गरेको चाहिँ जनमुखी काम हुन सक्ला त? त्यो प्रधानमन्त्रीले चाहिँ गरेका निर्णयहरू युवा र समग्र नेपालीको हक र हितमा हुन सक्ला त भन्ने अहम प्रश्न चाहिँ जन्मेको अवस्था हो। तथापि मैले आशा त मारेको छैन। तर के छ भन्दा यो सरकारको चाहिँ के भन्दा गति, अब प्रगति, कार्य प्रणाली, गन्तव्य, लक्ष्य, उद्देश्य र माग पुरा गर्छ जस्तो म त लाग्दैन। यो सरकार चाहिँ यस्तै हो भने अझ 15 दिन एक महिनामा यो सरकार गिर्छ।
जसरी अहिले अब अक्टोबर 9 को कुरा पनि आएको छ पछिल्लो समय सामाजिक सञ्जालमा, अक्टोबर 9 को एक किसिमको विद्रोह भयो र जेनजी पुस्ताहरूदेखि लिएर आम व्यक्तित्वहरू सडकमा उत्रे भने कता कता राज संस्था नै पुनर्स्थापना हुने हो कि भन्ने चर्चाको विषय छ।
हेर्नुहोस्, एउटा कुरो के छ भन्दा राजाको बारेमा बोल्दैमा राजावादीको ट्याग लाग्छ। राजाको वाद हुँदैन, राजा पूर्व हुँदैन, गुरु जन्म दिने चाहिँ बुवा आमा, अब देशको राजा, शिक्षा र कर्म दिने चाहिँ गुरुहरू कहिले पनि पूर्व हुँदैन, यिनले बुझ्दैन। राजा भनेको त अब तपाईँ देखे राजाको वंशनाश किन गरेका रहेछन्, राजालाई चाहिँ के भन्दा किन फालेका रहेछन् भन्ने कुरा छरपष्ट देखियो। यिनीहरूले गरेको त राष्ट्र ब्याङ्क त आफ्नै घरमा ल्याएर राखेका रहेछन्। अब लक्ष्मीको पनि के भएको छ, जलेको अवस्था छ भने देशमा त दुर्घटनाको चाहिँ अब एन्डिङ भएको अवस्था त छैन। त्यसैले के भन्दा राजा भनेको तपाईँको यो देशको संस्कृति, परम्परा, इतिहास र पुर्खा, जस्तै राजा महेन्द्रले यो नेपालको चाहिँ नि देश बनाउनको लागि संयुक्त राष्ट्रसङ्घमा नोमिनेसन नगरेका भए के देश हामी नेपाली हुन पाउँथ्यौँ त? हामीले इतिहासलाई कहिले पनि भुल्नु हुँदैन। हामीले इतिहासलाई भुल्यौँ, धर्मलाई भुल्यौँ, हामीलाई रीतिरिवाजलाई भुल्यौँ, हाम्रो मानवीय मूल्यलाई भुल्यौँ, आदर्शलाई भुल्यौँ, नीतिलाई भुल्यौँ, थितिलाई भुल्यौँ। व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचार, दुराग्रह होइन, रिसिबी, प्रतिशोध होइन, भ्रष्टाचार र यावत कुरामा चाहिँ हामी चाहिँ के भन्दा लागिसकेको हुनाले यो देश नै, यो समाज नै यो अवस्थामा पुग्यो। हेर्नुहोस्, त्यो हुनाले के भन्दा खोलाको छेउमा बनाएका चाहिँ घरहरू होइन, धर्म मासेर चाहिँ स्थापित भएको समाज, राजालाई बहिर्गमन गराएर चाहिँ अगाडि बढेको देश डुबानमा एक दिन पर्छ पर्छ भनेर नीतिले पनि भन्छ, यो परिरहेको अवस्था छ। यहाँकै प्रश्नलाई थाती राख्दै देशलाई अब बचाउने हो, देशलाई परचक्रीलाई जिम्मा दिने अवस्था बन्ने होइन र यो मातृभूमिको रक्षा गर्ने हो र हाम्रा वीर पुर्खाहरूले सुरक्षित, संरक्षित र विश्वमै कहिले पनि पराधीन र चाहिँ नभएको र कहिले अहिले पनि स्वतन्त्रता दिवस मनाउन नपरेको देशलाई सुरक्षित र संरक्षित राख्ने हो भने स्पष्ट रूपमा चाहिँ के भन्दा राजालाई चाहिँ स्थापना गर्नु बाहेक अर्को एक विकल्प छैन, दुई छैन, तीन छैन। यो देशलाई बचाउने र देशको शक्ति नै के भन्दा राजसंस्था हो, राजा हो। जस्तो सुकै होस् त्यो हाम्रो त्यो मेटर होइन। अहिलेको अवस्थालाई हेर्ने हो भने अब ठिक छ, सबै पार्टी, अब गोलमेज पार्टी, युवा पुस्ता सबैबाट सर्वसम्मत रूपमा राजालाई चाहिँ स्थापित गर्ने हो भने देशको चाहिँ एउटा महिमा, गरिमा, इज्जत, सम्मान र तपाईँ हामी नेपाली भएर स्वाभिमान भएर टाउकोमा टोपी लगाएर शिर ठाडो भएर चाहिँ विश्व समुदायमा हामी बढ्न सकौँला। हामीसँग अपार प्राकृतिक सम्पदा छ। 5 वर्षमा चाहिँ लिडिङ गर्ने सही नेता र नेतृत्व आइदियो भने यहाँ डाइनेस्टी चेन्ज हुन्छ। अब होइन, अब चाहिँ यो देशलाई त अब यो भनौँ के भन्दा अब CIA र अथवा विदेशी चाहिँ नि चलखेलमा अब सैन्य अखडा बनाउने र चाहिँ अब हस्तान्तरण गर्ने अवस्था नै हुने हो भने देशको भविष्य चाहिँ एकदम चाहिँ कहाली लाग्दो छ, यसै भन्न सक्ने अवस्था छैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि अब यो सेप्टेम्बर 8 को जुन अक्टोबर 8 को जुन परिकल्पना भयो, अहिले आएर नोभेम्बर 9 कति 9 भन्नु होइन, 9मा चाहिँ के छ भन्दा यसमा चाहिँ अब राज संस्थाको स्थापना गर्ने नेतृत्वहरूको पनि अब त्यसमा आह्वान भएको अवस्था छ।
अक्टोबर।
दोस्रो कुरो यहाँ जेएनजी पुस्ताको पनि अब के भन्दा विभाजित मेन्टालिटी भएको अवस्था छ। यो हाम्रो आन्दोलन होइन, यसै संविधानलाई टेकेर हाम्रा मागहरू पुरा गर्नुपर्छ यहाँ त्यहाँ भन्ने कुराहरू पनि अब त्यो युवाहरूले भनेको अवस्था छ। युनाइटेड नहुन नसकेको अवस्था छ। यी नेतृत्वहरूले पनि युवाहरूलाई फुटाउ र चाहिँ भनौँ यिनलाई चाहिँ डिस्ट्रोय गरेर चाहिँ के भन्दा हामी चाहिँ नि गलत शक्तिहरू एकीकृत भएर चाहिँ देशमा चाहिँ रचगच गरौँ भन्ने अर्को मेन्टालिटी छ। विदेशीले पनि नाङ्गो आँखाले चाहिँ कतिखेर चाहिँ नि अब के गर्न सकिन्छ भनेर यसरी वाच गरेर बसेको अवस्था छ। यो अत्यन्त दुःखद पराकाष्ठा छ। अब यहाँ विभिन्न कुराहरू आएको अवस्था पनि छ। त बार बार चाहिँ फाउन्डेसनका कुराहरूमा पनि अब चाहिँ सबै संलग्न भएका कुराहरू चाहिँ मन्त्रीमण्डलमा गएका कुराहरूमा आएका छन्, तिनीहरू कसरी गएका हुन् के हुन् भन्ने कुरा। अब यहाँ त कुनै चाहिँ नि आइएनजिओको चाहिँ मेम्बर नहुने मान्छे त कुनै पद अथवा कुनै सेवा गर्ने मौकै नपाउने जस्तो अवस्था देखियो। It may be wrong, it may be right, तर आएका कुराहरू समाजमा चाहिँ एउटा प्रदर्शित भएका कुराहरू छन्। यो पनि वास्तविकता के हो भन्ने कुरा हो। अब त फेरि चाहिँ तिब्बतको हिसाब किताबमा चाहिँ दलाई लामाको चाहिँ इन्ट्रेस्ट पनि यसमा घुसेको भन्ने कुराहरू देखिए र चाहिँ 30-40 हजार चाहिँ लाखलाई नागरिकता दिनुपर्ने कुराहरू पनि यसमा बडा भनौँ ब्यान्डेड एउटा प्रतिबद्धता गराइएको छ भन्ने कुराहरूमा कुरा त आए। अब कुरा अब आउँदैमा चाहिँ तपाईँको अब कागले चाहिँ नि कान लगायो भनेर कागको पछि लाग्ने कुरो त भएन, तर के भन्छ देशको संवेदनशीलतालाई वास्तवमा चाहिँ चरित्र र पात्र र व्यक्तिको पनि के भन्दा निहालेर अनुसन्धान गर्ने पाटो त देखिन्छ। हेर्नुहोस्, रहेको कुरो के भन्दा अब अन्तिम शक्ति भनेको हजुरले भने जस्तै देशलाई बचाउने हो भने राजालाई स्थापना र सम्मान नगरिकन विकल्प छैन। हाम्रो चाहिँ मूलत परिस्थिति के भन्दा राजालाई सम्मान गरौँ, अधिकारविहीन तर सम्मानित बनाएर राख्दा नै देशको चाहिँ किन भलो हुन्छ, जनताको भलो हुन्छ भन्ने। पर अब अस्तिको कुरा पनि के थियो भन्दा हाम्रो बुझाइमा अब यो सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुभन्दा पनि राजालाई ह्यान्डओभर गर्ने खालका कुराहरू आएका पनि थिए, ती कुराहरू संवाद भएको अवस्था पनि हो मध्यरातमा। रहेको कुरो के त भन्दाखेरि राजाको कुरो, राजालाई पनि अब यो भनौँ यस्तो भनौँ यो वितण्डाको अवस्थामा म सत्तामा जान्छु भन्ने भित्री आशय छैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन भन्दाखेरि यदि चाहिँ कसैको एउटै समूह एउटै चिराबाट राजाको स्थापना भयो भने यो राजाको पनि वीरेन्द्रको जस्तै यहाँ डिजाइन बन्छ। हेर्नु, सत्य त बोल्नु पऱ्यो नि। त्यसैले राजाको शालीनता राजगद्दी नै पाएर के के न गर्छु भन्ने चाहिँ छैन, तर यी चाहिँ नेता यी भ्रष्टहरूको अगाडि देशलाई माया गर्ने, मुलुक चाहिन्छ भन्ने र देशप्रति अगाध प्रेम, सम्मान र इज्जत आफ्नो पुर्खाले चाहिँ आज अर्जेको चाहिँ घरलाई भत्काएर परस्तरमा बिक्री वितरण नगरौँ, यसलाई व्यवस्थित गरौँ भन्ने राजाको चाहिँ अपरिहार्य राष्ट्रवादिता र राष्ट्रियता छ। त्यो ध्रुव सत्य पनि हो। राजामा जस्तो राष्ट्रियता र जनतामा राम्रो हुनुपर्छ, घाँसबास कपासको ग्यारेन्टी हुनुपर्छ भन्ने जुन भावना राजामा छ, अरू कुनै व्यक्ति र नेतृत्व छैन, that is guaranteed. हेर्नुहोस्, अब त्यो बेला के भइदियो होइन, अब जेनजी पुस्ताहरूको पनि यो परिकल्पना विद्रोहबाट चाहिँ स्थापित भएको हो। यसमा चाहिँ म राजाको अफर आउँदाको अवस्थामा पनि उहाँबाट के कुरा आयो भन्दा म राजा बन्नुपर्छ भने मलाई चाहिँ के भन्दा पार्टी होइन अथवा नागरिक समाज अथवा विभिन्न चाहिँ दल समुदाय अब जेनजी पुस्ता युवा सबैबाट चाहिँ अनुमोदित भएर अब आउँछ हुने कुरा आउँछ भने मैले चाहिँ के भन्दा ग्रहण होइन राजगद्दी ग्रहण गरेर मैले चाहिँ सेवा दिन म तयार छु। तर के भन्दा यो आवेग र चाहिँ भेगमा एक्कासी म राजा भएर म बस्न चाहन्न भन्ने खालको राजा ज्ञानेन्द्रबाट चाहिँ प्रत्युत्तर आइसकेपछि अब सुशीला कार्कीको डिजाइन भएको यो ध्रुव सत्य पनि हो। यसले यो भएकै कुरा हो। किन भन्दा म एउटा इन्भेस्टिगेटर भएको हुनाले राजा राजगद्दीमा आएकै अवस्था थियो, तर यसरी यस्तो अवस्थामा आउन्न, सबैको सहमति, सबैको चाहिँ रुचि, सबैको चाहना भएर मात्रै चाहिँ त्यो हुनसक्छ भन्ने कुराहरू आयो हुनाले त्यो कुराहरू आएको अवस्था छ। अब देशलाई सम्हाल्ने हो र यो देशलाई चाहिँ के भन्दाखेरि सुरक्षित र संरक्षित राख्ने हो, हामी नेपाली र नेपाली पहिचान र इतिहासलाई बरकरार राख्ने हो भन्ने सम्पूर्ण कुराहरू पार्टी आस्था सिद्धान्त विचार होइन विदेशीका चाहिँ के भन्दाखेरि झोला भिरेर सबै कुरा त्यागेर चाहिँ के भन्दा अहिले राष्ट्रको लागि हो। आवश्यकता मात्रै होइन, राजालाई राजगद्दी चाहिएको अवस्था होइन, यो देशको लागि राजा चाहिएको अवस्थालाई सबैले आत्मसात गर्नु, 3 करोड नेपालीले एकपटक समीक्षा गरेर अगाडि बढ्नु अत्यन्त चाहिँ आवश्यकता छ। अब त्यसमा पनि धेरै चाहिँ ढिलो गर्नु पनि ठुलो पराकाष्ठा छ।
तर अबको विद्रोहले त्यो राजसंस्था पुनर्स्थापना गर्न सक्ला नसक्ला?
अब नसक यस्तो भयो। अब किन भन्दा युवा पुस्ताको माग तपाईँ हामीले जुन एउटा योगदान दियौँ, अब त्यसको पनि कुनै खासै चाहिँ रिजल्ट आएन। अब यिनी पनि के भन्दा विदेशीका भैरिया जस्तो भएर चाहिँ नि त्यो कुर्सी समाएर बस्ने अवस्था भयो।
परिणाममा त खासै चाहिँ परिणाममुखी काम हुन सकेन। किन भन्दा अहिलेसम्म एक महिनासम्म एउटा भ्रष्टाचारीलाई कारवाही भएको छैन। भ्रष्टाचारीलाई पनि कारवाही गर्छु भन्दा दसैँपछि गर्छु भन्छ सरकारले। अब दसैँपछि, तिहारपछि, छठपछि अब गर्ने भनेपछि त अब सम्झनुहोस् न, यिनीहरूको त के भन्दाखेरि त्यो शक्ति सामर्थ्य भन्ने कुरा त उनीहरू त शक्तिहीन भइसक्यो। हेर्नुहोस्, अब कुनै अपराधमा संलग्न छ भने त्यसलाई ट्याम दिइन्छ, त्यो त 24 घन्टामा चाहिँ के भन्छ त्यसलाई पक्राउ गरेर त्यसलाई के भन्दा कानुनी प्रहरी हिरासतमा लिएर होइन, उसको छानबिन, ब्याङ्क खाता, चल अचल सम्पत्ति होइन, आफन्तमा श्रीमतीमा नाता गोता विदेश कहाँ कहाँ छन्, पासपोर्ट अटोमेटिक रोकिने कुरा हो नि त। भने काम एक्सन गर्नै सकेन यो सरकारले। अब एक्सन गर्न नसकिसके त्यो कुर्सीमा बस्नुको औचित्य के? हेर्नुहोस्, तपाईँलाई मैले कुर्सी दिन्छु, जनताले कुर्सी दिन्छ भने त कुर्सीको सम्मान, इज्जत, प्रतिष्ठा जनताले चाहेको अनुसार तपाईँ बाटो हिँड्नु पऱ्यो नि त। कि विदेशीले चाहेको अनुसार हेर्ने, दलले चाहेको अनुसार हेर्ने, भने बिचौलियाले चाहेको अनुसार हेर्ने होइन हो भने त त्यो त मानहानि भएन। त्यो रगतको त युवाहरूको रगतले अपमान गरेन। अब त हाम्रो अझै पनि आश के भन्दा सुशीला कार्की एउटा जननीको रूपमा हामीले स्थापित गरेको व्यक्तित्व हो। उहाँ संविधानबाट बनेको पनि होइन, क्रान्तिबाट जन्म जगबाट प्रधानमन्त्री हुनुभएको हो। त्यो हुनाले यो संविधान खारेजी गर्नुहोस्, पुनर्लेखन गर्नुहोस्, अथवा चाहिँ के भन्दा आन्तरिक संविधान चाहिँ गर्ने। यो राष्ट्रपति, अब राष्ट्रपति सेनाको परमाधिपतिको रूपमा त राजा हुन्थे त्यतिखेर। अन्त राष्ट्रपति भएको हुनाले अब यही राष्ट्रपति भ्रष्टाचारी छ, यही राष्ट्रपति कृत्यमा कारवाही भएको छ, यही राष्ट्रपति चाहिँ विदेशी दलाल हो भने यसैबाट चाहिँ टिका लगाएर शपथ खाने भने हाम्रो रगत, युवाहरूको रगतको के अर्थ रह्यो भने यहाँ त अब त पहिला जस्तो के भन्दा लालीपाप दिएर फकाएर बुझेर भनौँ कुनै चाहिँ एजेन्डालाई डाइभर्सन गरेर कुनै चाहिँ के भन्छ युवाहरूको चाहिँ यो जेनजी पुस्ताको चाहिँ जुन आन्दोलन छ त हाइजेक भयो नि त तपाईँको, यो त अपहरण भएको अवस्था हो नि सत्य बोल्दा। यहाँ विभिन्न पात्रहरू देखिए, विभिन्न आरोप प्रत्यारोप लागेको अवस्था छ। हामी वाच एन्ड सी र भनौँ डिपली इन्भेस्टिगेसनमा छौँ। यहाँ डिपिएस स्टेट मेकानिजमका दलाल हुन् या कुनै आइएनजीको दलाल हुन्, त्यो दलाल र चाहिँ के भन्दा बिचौलिया र चाहिँ को अर्थ होइन। हामीलाई चाहियो कसैको विरोध छैन, देश बढ्नु पऱ्यो। हाम्रो चाहना के हो? मुलुक त रहनु पऱ्यो नि त। युवाको चाहना के हो? देशको विकास, समृद्धि, भ्रष्टाचारीको चाहिँ भ्रष्टाचारीलाई कारबाही र चाहिँ भनौँ सिस्टमेटाइज रूपमा चाहिँ के भन्दाखेरि कार्यकारी प्रधानमन्त्रीको चाहिँ एजेन्डा लिएर संविधान संशोधन गरेर, यो संविधान त खारेजी भएको अवस्था हो। यो संविधान अनुसार केही काम भएकै छैन। यो त के भन्दा बेवकुफ बनाउने काम कहिलेसम्म गर्नुहुन्छ प्रधानमन्त्रीज्यू? त्यो हुनाले के भयो, तपाईँ एउटा विज्ञ, एउटा प्रधान न्यायाधीश समेत भएको व्यक्तिले आज बुझी बुझी किन बुझ पचाउनु? यदि तपाईँ सक्नु न त भने तपाईँ किन जानुभयो? यदि जिएनजी पुस्ताकोमा आन्दोलनमा गएर यो त हत्या हो, यसलाई त कारवाही गर्नुपर्छ, कानुनी कठघरामा ल्याउनुपर्छ, तपाईँ बोले होइन। खै तपाईँको बोलीको चाहिँ के प्राण जाए पर वचन नजाए भन्छ कि? हेर्नुहोस्, बोले कि डोलो गरे कि हुनुपर्छ नि त। त्यो हुनाले के भन्दा यो सरकारको चाहिँ नि के भन्दाखेरि खुट्टा चाहिँ दह्रो मैले देखिनँ।
भनेपछि फेरि अर्को पाटोतिर हेर्ने हो भने जसरी पूर्व प्रधानमन्त्री प्रचण्डजीहरूले पनि के भयो भने पार्टी अध्यक्ष पद त्यागेर संयोजकमा बस्नु भएको छ। अब कता कता पहिला उहाँका अभिव्यक्ति सुनिरहँदा पनि अहिलेको व्यवस्था अथवा अहिलेका यी शीर्षस्थ नेताहरूभन्दा अहिलेका यी व्यक्तित्वहरूभन्दा त राजै ठिक थिए, शान थियो, मान थियो भनिरहँदा र अहिले पार्टीबाट अध्यक्ष पद नै त्यागेर बसिरहँदाखेरि कता कता अब प्रचण्डले नै राजा फर्काउने तयारीमा जुटेका छन् कि पो भन्छन्।
प्रचण्डको के छ भन्दा विचलित मानसिकताको नेता हो, तथापि चाहिँ अरूभन्दा डाइनामिक हो। र प्रचण्डले चाहिँ नि के भन्दा देश चाहिँ बेचेन, गलत सन्धि सम्झौता चाहिँ गरेनन्। प्रचण्डको राजनीतिक चाहिँ अज्ञानता र भूधरातीले राजनीतिको पराकाष्ठलाई नबुझेर भनौँ लोभ र चाहिँ आफन्तवादी परिस्थितिमा जन्मिया हुनाले उनी नेसनल मण्डेला हुने हैसियत राख्ने मान्छे अहिले अब इन्तु किन्तु किन्तु परन्तु भाग भागको अवस्था छ। उनी पनि अनुसन्धानको दायरामा पर्छन्, त्यसमा कुनै दुईमती छैन। र प्रचण्डलाई पनि यो जेनजी आन्दोलनमा उनले विगतमा दिएका अभिव्यक्तिबाट पनि यिनको चाहिँ डिजाइनमा चाहिँ यो परिस्थिति जन्मिया छ है कहीँ न कहीँ कता भन्ने कुराहरू शङ्कास्पद अवस्था आएको छ। हेर्नुहोस्, सत्य त बोल्नु पऱ्यो, त्यो समयले बताउला। रहेको कुरो के भन्दाखेरि यिनीहरूलाई जीवनदान दिने बाबुराम भट्टराई, प्रचण्ड, बादल, जनार्दन जीवनदान दिने त राजा वीरेन्द्रले जीवनदान दिएकै हुन् है। 58 सालमा तपाईँको चाहिँ भोलेरीमा चाहिँ मरिसकेका थिए। अब अर्को कुरो त्यो बेलामा चाहिँ राजालाई स्वीकार गरेर जाने भनेर दौरा सुरुवाल लाएर ठिक परेको प्रचण्ड पनि हुन्। किन त्यसको चाहिँ पर्पोज त वामदेव गौतम लिएर राजा कहाँ गएको अवस्था पनि हो। स्वयं वामदेव गौतम नै बोलेका छन्, हामीले प्रमाणसहित बोल्नु पऱ्यो नि त। र उनको चाहिँ के छ भन्दा जस्तो नरहत्या गरे, विधिवंशै गरे, भौतिक संरचना त्यहाँ नजाउँ।
उनको पनि के भन्छ कालान्तरमा चाहिँ के भन्दा कालकोठरी र सजाय अन्तर्राष्ट्रिय हेगले समेत उनलाई चाहिँ छोड्नेवाला छैन। अब आफ्नो जीवन र देशको रक्षाको लागि अब जे जस्तो गल्ती कमजोरी भए तापनि अब हामीले चाहिँ बाटो बिरायौँ, हामी विदेशीको डिजाइनमा हामी अगाडि बढ्यौँ, विदेशीले पनि हामीलाई छिछिरी दूर दूर गऱ्यो होइन, देशलाई पनि हरिकङ्गाल बनायौँ, युवाको भाग्य र भविष्यमाथि पनि हामीले खेलबाड गऱ्यौँ, पार्टीलाई पनि विभाजित गराइयो। अब म संयोजक बन्छु, संयोजक र अध्यक्ष त एउटै हो नि त श्रीमान, यो सबै के भन्दा त्यो पार्टीभित्रको नौटङ्की हो क्या। हेर्नुहोस्, संयोजक र अध्यक्ष एउटै हो, त्यो फरक। संयोजक भन्ला मैले त कुनै कार्यक्रम संयोजन गरे हो भन्ने कुरा होला, तर के भन्दा घुमाउरो पास यो पदको पार्ट एउटै हो। त्यो उनीहरू रहेको कुरो के त भन्दा अब उहाँले चाहिँ नि अब आफ्नै सेफ ल्यान्डिङ र आफूले गरेको प्रायश्चित्त अब राजा बिना उहाँले पनि पटक पटक कति चाहिँ राष्ट्रपतिको पालामा कति शान थियो, कति मान थियो, कति इज्जत थियो, हाम्रो त के भयो के भयो भनेर स्वयं चाहिँ उहाँले भनेको होइन। म यो मलाई त मनै परेको छैन यो गणतन्त्र भन्ने अभिव्यक्ति त आएका छन् उहाँका। त्यसले गर्दाखेरि भन्दा आफ्नो सेफ ल्यान्डिङ र लास्टमा चाहिँ के भन्दा जस सुध्रिएर चाहिँ प्रायश्चित्त गरेर प्रचण्डजी आए है भन्ने खालको एउटा चाहिँ नि इतिहास रच्नको लागि पनि प्रचण्डले राजालाई चाहिँ अन्तर्युद्धदेखि नै ल्याउने पक्षमा छन्। हेर्नुहोस्, बाहिर जेसुकै भने पनि अब तपाईँको चाहिँ नि एमालेकै केही मान्छेहरू पनि ल्याउने पक्षमा छन्। अब काङ्ग्रेसले पनि शेखर कोइराला, चन्द्र भण्डारी, अब चाहिँ नि विज्ञ विश्लेषकहरूले पनि राजा चाहिन्छ भन्ने कुराहरू आएको छ। यदि पनि चाहिँ विदेशबाट पनि अब यो देशको भनौँ सम्मान, इज्जत, प्रतिष्ठा र नेपालीको चाहिँ सच्चा अभिभावकको लागि राजा चाहिन्छ भन्ने खालको कुरा विज्ञ विश्लेषक र चाहिँ के भन्दा फिलोसफरहरूले पनि यसलाई विश्लेषण गरेको अवस्था छ। अब अहिलेको चाहिँ बिग्रदो र कहाली लाग्दो वर्तमान र अनिश्चित भविष्यको लागि हामीले चाहिँ नजिकबाट संश्लेषण र विश्लेषण र चाहिँ यसको अनुसन्धानात्मक भनौँ एउटा निष्कर्ष निकाल्ने हो भने अब देशमा अन्तिम यो देश बचाउने शक्ति राजा बाहेक विकल्प छैन भन्ने कुरो यथार्थपरक सत्य हो र यसमा सबैले आत्मसात गर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता पनि हो। हेर्नुहोस्,
त्यो त जसरी अब तिहार पछाडि दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन्, आन्दोलन गर्छु भनेका छन्, एकातर्फ अब राज संस्थाको मुद्दा उनी पहिलेदेखि बोकेर हिँडेको पनि र शीर्षस्थ नेताहरूको एक एक प्रमाण पनि बोकेर हिँडेका मान्छे भनेपछि भोलिका दिनमा राज संस्था यदि फर्क्यो भने मात्रै भ्रष्टाचारीको कारवाही हुने अवस्था देखियो।
होइन अवस्था यिनीहरूले कारवाही गर्नै सक्दैनन् कि। हेर्नुहोस्, हेर्दै जानुहोस्, कारवाही गर्नै सक्दैनन्। जस्तै प्रचण्डलाई पक्राउ गर्दा अथवा केपी शर्मालाई पक्राउ गर्दा, शेरबहादुर देउवाको पक्राउ गर्दा यिनका पकेटका चाहिँ कार्यकर्ता त रोडमा आउँछन्।
आउँछन्।
रोडमा आइसकेपछि यसमा चाहिँ युवा पुस्ता र उनको विरुद्धमा चाहिँ यत्रो चाहिँ क्रान्ति भएर चाहिँ भनौँ यो त्यो रगतको पनि भेल्यु नगरिकन आयो, त्यहाँ तपाईँको विद्रोह जन्मिन्छ, भिडन्त हुन्छ। अब त्यो भिडन्तमा अर्को शक्तिले चाहिँ के भन्छ त्यत्रो हतियार लुटेर राखेको छ, त्यो हतियार कहाँ प्रयोग गर्ने हेर्नुहोस्। त्यो अत्यन्त अहिलेको समयमा अत्यन्त संवेदनशील चाहिँ पक्ष भनेको सुरक्षाको हो। गृहयुद्धको परिस्थितिमा जान सक्ने अवस्था बन्छ। सेनाको त अब सेनाले चाहिँ ड्यासिङ पुसिङबाट सेनाले चाहिँ अब मान्छे मर्ने भए, विदेशीले चाहिँ आँखा तर्ने भयो, त्यही भएर हामी ननिस्केको भन्ने खालको अब के भन्दाखेरि एउटा कमजोर अभिव्यक्ति आएको अवस्था छ। अब सेनाले नै तिहारपछि चाहिँ के भन्दा ठुलो चाहिँ आन्दोलन हुन्छ भनेर त सुरक्षा अङ्गले नै प्रचार गर्नुको अवस्था कि त्यो आन्दोलनलाई चाहिँ मिलाउने अथवा आन्दोलन हुन नदिने भन्ने खालको सोच मिलाउनु पर्ने भए सेनाबाट पनि अब आन्दोलन हुन्छ भनेपछि अब तपाईँले बुझ्नुहोस् सेनाको अभिव्यक्ति र सेनाको चाहिँ अब दूरदर्शिता या कमजोरी पनि के हो या चाहिँ सजगता गराउन खोज्या हो, त्यो त उहाँले नै बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो दुर्गा प्रसाईले अब भुइँ मान्छेका मागहरू लिएर चाहिँ त्यो एजेन्डालाई नेताहरूले गरेका कुकर्मका कुराहरूलाई पर्दाफास गरेका हुन्। त्यो मानेमा चाहिँ नि मैले पनि उनलाई समर्थन गरेर माला लगाएर तथास्तु भनेकै अवस्था हो भनिराख्नु चाहिँ पर्दैन। उनको एजेन्डा पनि अब के छ भन्दा नराम्रो छैन, धर्म संस्कृति भनौँ बचौँ बाँचौँ भन्ने कुराहरू हुन्। त्यस गर्दा उनको पनि एउटा एक तहको चाहिँ उपस्थित त्यहाँ जन्मिन्छ भने यो तहमा चाहिँ के भन्दा जेएनजी पुस्ताको चाहिँ माग चाहिँ सरकारले पुरा नगरिसकेपछि त कम्बाइन्ड भेन्चरमा लडाइँ गर्नुपर्ने अवस्था भयो। कम्बाइन्डमा जाँदाखेरि त के भन्दाखेरि अब थोपा थोपाले चाहिँ समुद्र बन्छ होइन, पछि त यहाँ चाहिँ भीषण हुने भयो। अब यो अहिलेको घटनाभन्दा पनि त तपाईँको हजारौँ मान्छे मर्ने अवस्था देखियो नि त यदि प्रतिकारमा चाहिँ आयो भने। त्यसले गर्दा उताबाट सङ्गीन अपराधमा चाहिँ फरार भएका कैदीहरू कता वाचमा छन्, हजारौँ 8000 हाराहारीको छ। स्वचालित हतियार तपाईँको चाहिँ 1400 1500 गएको अवस्था, लुटिएको अवस्था छ। अब प्रहरीको मनोबल खस्केको अवस्था छ सत्य बोल्दा। सुरक्षा अङ्गको मनोबल त्यति चाहिँ के भन्दा सबल सक्षम देखिएको अवस्था छैन। किन भन्दा अब अनाहकमा चाहिँ प्रहरीले चाहिँ के भन्दा मर्नु पनि पर्यो, अब चाहिँ आरोप पनि आयो। त्यसमा चाहिँ विभिन्न खालका स्वचालित हतियारहरू अन्यबाट चलाइएको छ, घुसपेट भएको छ भन्ने कुराहरू पनि छन्। त्यो अनुसन्धानको बाटोमा जाला, तर अनुसन्धान हुँदैन। यो क्रान्ति हो, विद्रोह हो, सिद्धि हो, जे हो, त्यसमा चाहिँ घटनामा संलग्न केही पनि हुँदैन। हेर्नुहोस्, एकजना मान्छे पनि पक्राउ हुँदैन। त्यो तथ्य बुझ्नु, यो क्रान्ति हो, सिद्धि हो। अब पुनर्निर्माण गर्ने तथास्तु भन्ने अगाडि बाहेक र कसैलाई पक्राउँदा अर्को विरोध गर्छ, अर्कोलाई पक्राउँदा अर्को विरोध गर्छ, अर्कोमा एउटा पार्टीको मान्छे हुन्छ, अर्को भन्दा जेएनजीको मान्छे भनेर लगाइएला। भनेपछि यो के भन्दा यो क्रान्ति हो, सिद्धि हो। अब भएकालाई संरक्षण गर्नु, भनौँ सम्वर्धन र सम्भार, मर्मत सम्भार गरेर अगाडि बढ्ने हो। हेर्नुहोस्, यहाँ कोही कारवाहीको त घटनाक्रममा कोही कारवाही पर्दै पर्दैन, लेखिराख्नुहोस्। जे जले जले, इतिहास जले, डाटा जलाए, विदेशीले जलाए, घुसपेटले जलाए, कसले जलाए, तिनी आफै जान्नु, त्यो सरपष्ट छँदैछ। अब रहेको कुरो के त भन्दाखेरि अब युवा पुस्ताको मागमा न भ्रष्टाचारलाई कारवाही गर्न सक्यो सरकारले, न चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्रीको व्यवस्थापन गर्न सक्यो सरकारले। अब सरकार भन्छ पार्टी तयार रहनुहोस्, चुनावको लागि तयार हुनुहोस्, चुनाव गराउँछौँ भनेर त्यो एजेन्डाभन्दा बाहिर चाहिँ नि गएर अगाडि बढेको छ सरकार। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि अब चाहिँ यसमा विभिन्न चाहिँ राजालाई समर्थन गर्ने दुर्गा प्रसाईदेखि लिएर अन्य चाहिँ के भन्दा समर्थक समूह व्यक्तित्वको एउटा भनौँ समूह एकातिर छ। दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जेएनजी पुस्ताको पनि माग चाहिँ केमा समाधान नभएपछि अब संयुक्त आन्दोलन गरौँ, सबै जेएनजी अब वारपार गरौँ, यिनलाई खेदौँ, यिनलाई बढारौँ। हुन त सत्य तितो हुन्छ हेर्नुहोस्, भन्दा अप्ठ्यारो लाग्ला। 76जना जुन युवाहरू मऱ्यो, 76जनाको सट्टा 76जना भ्रष्टाचारलाई on the spot death penalty दिएर मार्नु पर्ने थियो हेर्नुहोस्, तब देश बन्थ्यो। त्यसै बन्दैन नि देश, त्यसै भाषणले बन्दैन। एक्सन चाहिन्छ, रिएक्सन चाहिन्छ, समर्पण चाहिन्छ, बलिदान चाहिन्छ, मर्नको लागि पनि तयार हुनुपर्छ, तब न देश बन्छ, समाज बन्छ, परिवार बन्छ, आफू बन्छ। नो रिस्क नो गेम। नमस्कार गरेर तथास्तु उसले भन्छ भने अब विद्रोह हुन्छ। अगर यो सरकारले जेएनजी पुस्ता र समस्त सम्पूर्ण नेपालीको सम्मान गर्न सकेन, यो बिचौलिया बनेर विदेशी दलालको इसारामा र चाहिँ पार्टीको इसारामा चल्यो भने यो सरकार पनि नाङ्गिन्छ, यिनलाई घिसार्ने अवस्था पनि आउँछ। तर हामीले अझै आशा मारेका छैनौँ, सुधार्नु जरुरी छ। सुशीला कार्कीले इतिहास रच्ने कि चाहिँ कलङ्कित भएर त्यो पदबाट बहिरिने। विद्वानको पनि के हुन्छ भन्दाखेरि शिक्षा भनेको न चौर्यहार्यम न च राजहार्यम न भरार्ति भाज्यम न च भारकारी व्याय कृते वर्धते नित्यम विद्याधनम सर्वधनम प्रधानम। ज्ञान भनेको चाहिँ सबभन्दा सर्वश्रेष्ठ धन हो। न भाइको अंशबन्ड लाग्छ, न तपाईँले खर्च गरेर खर्चिन्छ, जति बिहे गर्नुहुन्छ उति प्राप्ति हुन्छ। त्यो चेतना चाहियो नि त। अहिले म के को लागि प्रधानमन्त्री बने हो, मेरो दायित्व के हो, कर्तव्य के हो, मेरो एजेन्डा के हो, मेरो माग के हो, त्यो युवाहरूको रगतको मूल्य के हो, ती शहीदहरूको बलिदानको अवस्था के हो, ती घाइते भएका चाहिँ युवाहरूको चाहिँ के भन्दा रोदन के हो, मुलुकलाई के चाहिएको छ, मातृभूमिको अहिले आवश्यकता के हो भनेर उयो संविधान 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 भनेर माला जपेर बस्ने। यत्रो शक्तिलाई चाहिँ त्यो शक्तिलाई उहाँले चाहिँ के भन्दा भनौँ एउटा चाहिँ आफ्नो कार्यक्षेत्रमा प्रयोग गर्न सक्नु भएन भने यो प्रधानमन्त्री हुनुको अर्थ नहुनुको अर्थ कि ठिकै छ प्रधानमन्त्री बन्नुभयो, इतिहासमा नाम लेखिदिनुभयो, ल बाबु नानी म सकिनँ तथास्तु निस्किनुहोस्। होइन भने त दिएको जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि त। यो त यस्तो निरीह तालले पनि चाहिँ हो भनौँ कहीँ यो भनौँ यो परिवर्तन हुन्छ, विकास हुन्छ, भ्रष्टाचारलाई कारवाही हुन्छ। तत्काल चाहिँ के भन्दा शेरबहादुर ल्याउनु पऱ्यो, आर्जुन ल्याउनु पऱ्यो, केपीले ल्याउनु पऱ्यो, लेखकले ल्याउनु पऱ्यो, सिडिओले ल्याउनु पऱ्यो, जो जो संलग्न छन् सबलाई चाहिँ कारवाही गरेर अगाडि गर्नु परेन। कारवाही नै हुँदैन भने तपाईँ किन गएको त, तपाईँ प्रधानमन्त्री किन भयो भने यो मेरो प्रश्न होइन, सारा चाहिँ युवाहरूको देशको प्रश्न हो। देश अनिर्णयको बन्दीमा छ, देशको चाहिँ तपाईँ हाम्रो भाग्य र भविष्य चाहिँ अन्धकारमय भएको छ। भोलि देश रहला कि नरहला भन्ने अवस्थामा पुगेकोमा आज चाहिँ त्यस्तो गरिमामय पदमा गएर एउटा बोल्ड डिसिजन गरेर चाहिँ भनौँ फर्स्ट ट्यागमा चाहिँ ट्याग ती कारवाही गर्नुपर्छ कि पर्दैन? किन मौन भएर बस्नु भएको छ भन्ने सबैको प्रश्न अहिलेको वर्तमान प्रधानमन्त्री सम्मानित चाहिँ पूजनीय वन्दनीय आदरणीय महाकाली महालक्ष्मी महासरस्वती सुशीला कार्कीज्यूलाई हो क्या। त्यही भएर हामी यसमा अत्यन्त संवेदनशील हौँ, किन देश त मेरो पनि हो नि, मेरो अधिकार छैन, तपाईँको अधिकार छैन, सारा 3 करोड नेपालीको अधिकार छैन। यो देशको प्रधानमन्त्रीको हैसियत तपाईँले राख्नु न, मैले राख्दिनँ, मेरो हक लाग्दैन। मेरो हक लाग्छ भने मैले बोल्नुपर्छ, हक लाग्छ भने एक्सनमा जानुपर्छ, देशको लागि मर्नुपर्छ भने मर्नुपर्छ भन्ने भावना हुनुपर्छ। तल त्यसलाई भनिन्छ राष्ट्रप्रेम। सधैँ विदेशी गोटी भएर चल्ने, आफ्नो सामर्थ्यता, विवेक, शालीनता, योग्यता, क्षमता खै त्यो देखाउनु पऱ्यो नि त। अर्काले दिएको बुद्धि, अर्काले दिएको रोटी खाएर कहिलेसम्म बाँच्नुहुन्छ? गहुँ आफै जन्म उत्पादन गर्नु पऱ्यो, गहुँ जन्माएपछि पिठो बनाउनु पऱ्यो, पिठो बनाएपछि रोटी बनाएर आफै खानु पऱ्यो, त्यसमा कति मजा आउँछ।
पसिना छ, जसले पसिना बगाउँछ त्यो पसिनामा चाहिँ के भन्दाखेरि ठुलो चाहिँ के भन्दा शान मान इज्जत स्वाभिमान बरकरार रहेको हुन्छ भने देशको लागि पसिना बगाउँ, पाएको सत्ता शक्ति पावरलाई दुरुपयोग गरेर युवा र सर्वज्ञ नेपालीको चाहिँ जनहिताय, बहुजन हिताय, बहुजन सुखायमा अगाडि सरकार किन बस्दैन? अभिभावकीय जिम्मा लिएको छ भने सन्तानले भनेको किन मान्दैन भन्ने हाम्रो प्रश्न हो।
भनेपछि अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी प्रचण्डजी पनि कता कता अब राजसंस्था पुनर्स्थापनाकै पक्षमा हुनुहुन्छ भनिरहँदाखेरि र दुर्गा प्रसाई पनि भइरहँदाखेरि अब यिनीहरू पनि भित्री रूपमा मिलेर जान सक्लान् त, किनकि पहिला पनि अब प्रचण्डजीका छोरीहरूसँग त बारम्बार संवाद हुन्छ भन्ने चर्चा चलिरहन्थ्यो। भनेपछि एकीकृत भएर अथवा भित्री रूपमा सङ्गठित भएर राजसंस्था पुनर्स्थापनामा जालान्?
अनि मूलत के छ भन्दाखेरि यसमा दुई तिनवटा कुरा छ। अब रवि लामिछानेलाई पनि यसले राजनीतिक प्रतिशोधमा चाहिँ ले के गरेका छन् भन्दाखेरि जसरी हुन्छ जेलमा नै सडाउने यिनको योजना छ। यो योजनामा चाहिँ के भन्दा यिनले विफल हुन दिनको लागि विगतका कुरा गृहमन्त्री ओमप्रकाश अर्यालले भनेको यसो उसो दलीयकरण भयो, व्यक्तिमाथि भयो, अनुसन्धान हुँदैछ र अहिलेको प्रधानमन्त्री डबल स्ट्यान्डर्ड अभिव्यक्ति आएको हुनाले रवि लामिछानेलाई निकाल्ने पनि एउटा विद्रोह नै नगरिकन विकल्प देखिँदैन। अब यो विद्रोहको अवस्थामा के छ भन्दाखेरि जेएनजी पुस्ता भनौँ दुर्गा प्रसाई अथवा माओवादीका चाहिँ भनौँ कार्यकर्ताहरू र अन्य चाहिँ के भन्दा देश चाहने मुलुकलाई चाहिँ स्थायित्व दिने चाहिँ राष्ट्रिय शक्तिहरू एक भएको खण्डमा चाहिँ के भन्दा यिनी बढाइदिन्छ, त्यो अवस्था आउँछ। किनभने अब यो कस्तो छ भन्दा तात तातो छ नि त तपाईँको। अब यो तातेको तातेको अवस्थामा चाहिँ नि अब ठिक छ, सरकारले चाहिँ नि अब आउने आन्दोलनको मागलाई व्यवस्थापन गर्न सक्यो भने त आन्दोलन हुने कुरो भएन। अब व्यवस्थापन र चाहिँ नि भन स्थिरता ल्याउन सकेन भने त यो त योभन्दा पनि भीषण हुन्छ। हेर्नुहोस्, हजारौँ मान्छे मर्छन्, हजारौँ तपाईँ हामी मर्नुपर्ने अवस्था बन्छ कि देशको लागि त मर्नु पऱ्यो, होइन भने जिम्मा दिएकाले गर्नु पऱ्यो, दुईवटा त कुरा हो, त्योभन्दा त अन्य विकल्प छैन। हेर्नुहोस्।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद। जय जननी, जय मातृ।